गत फागुन 28 गते सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गतिविधिमाथि प्रतिबन्ध लगाएको छ र केही दिन अघि प्रधानमन्त्रीले 2075 को चैत्र मसान्तभित्र विप्लवको गतिविधिलाई पूर्ण रूपमा नियन्त्रणमा लिने बताइरहनु भएको छ। के यो शैलीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गतिविधिहरू चैत्र मसान्तभित्रै नियन्त्रणमा आउन सक्ला त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, स्थायी समिति सदस्य केशव बडाल, त्यसै गरी वरिष्ठ अधिवक्ता एकराज भण्डारी र विश्लेषक नरेन्द्र जङ पिटर। केशवजी, तपाईँबाटै सुरु गरौँ। यो चैत्र मसान्तभित्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गतिविधि नियन्त्रणमा आउन सक्छ?
सर्वप्रथम त्यो नियन्त्रणमा आउने नआउने कुरो भन्दा पनि कमरेड विप्लवलाई म अनुरोध गर्न चाहन्छु कि यो देशले फेरि पनि हत्या, हिंसा र अराजकतालाई स्वीकार्ने अवस्था छैन। राज्यका कुनै पनि विषयमा वर्तमान संविधानले आफ्नो हक, अधिकार, इज्जत, स्वाभिमान प्राप्तिको निम्ति अगाडि बढ्ने पर्याप्त ठाउँ दिएको छ र यहाँ राजतन्त्र पनि छैन, अरू केही पनि छैन।
अनि संविधानले कुनै राजनीतिक दलमाथि प्रतिबन्ध लगाउने परिकल्पना गरेका छ केशवजी?
जनताको म भन्दैछु र त्यो संविधानको 308 धारा 9वटा अनुसूचीमा हस्ताक्षरकर्ता म पनि हो। त्यस हुनाले मलाई हेक्का छ कि कुनै पनि राजनीतिक दलले शान्तिपूर्ण ढङ्गले आफ्नो विचार जनतामा राखेर आफ्नो कार्यक्रम अगाडि सारेर आउने र सरकार बनाउने, बहुमत ल्याउने ठाउँ पर्याप्त हुँदाहुँदै अन्य बाटो
अब केही दिनपछि विप्लवले शान्तिपूर्ण आन्दोलनको घोषणा गरेका छन्, आजै विज्ञप्ति निकालेर, त्यो गर्न दिन्छ कि दिँदैन सरकारले?
अनि अब त्यो सरकारको कुरो सरकारमा बसेका मान्छेलाई सोध्नुहोस् न, मलाई सोध्दै हुनुहुन्छ, पख्नुहोस् न।
र नेपाल कम्युनिस्ट पार्टीले चलाएको सरकार हो कि होइन?
नेपाल कम्युनिस्ट पार्टीले पार्टीको सरकार हो, तर सरकार र पार्टी भनेको एउटै हुँदैन, त्यो थाहा पाउनु होइन, चलाएको हो।
सरकार ए पार्टीले सरकार चला होइन?
तर के छ भने क्याबिनेटले के निर्णय गर्छ, सरकारले के निर्णय गर्छ, प्रधानमन्त्रीले
मेरो तिनवटा प्रश्नको जवाफ तपाईँले दिनुभएन केशवजी। मेरो पहिलो प्रश्न थियो के चैत्र मसान्तभित्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गतिविधि नियन्त्रणमा आउँछ कि आउँदैन भन्ने थियो, प्रश्न दिनु भएन, जवाफ दिनु भएन। दोस्रो प्रश्न थियो संविधानले परिकल्पना गरेका छ कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउने भन्ने, त्यो पनि दिनु भएन होइन? गरे कि तपाईँले?
अनि अब मलाई सोध्नुभएको कि तपाईँ आफै मात्रै भन्नु।
तपाईँलाई सोधे प्रश्न खै जवाफ खै?
मुख्य कुरो त के छ भने असंवैधानिक गतिविधिलाई नियन्त्रण गर्नु राज्यको दायित्व हुन्छ, जुनसुकै नाउँ गरेको राज्य व्यवस्था भए पनि त्यो गरेको छ। पार्टीमाथि प्रतिबन्ध नप्रतिबन्ध इत्यादि कुरो भएको छैन। शान्तिपूर्ण गतिविधि गर्ने कुरामा कसैले कहिले कुनैलाई पनि रोक्ने काम गरेको छैन पहिलो नम्बरमा।
हो, अर्को प्रश्नको जवाब आएन भने विप्लवले केही दिन पछाडि अब शान्तिपूर्ण आन्दोलनको घोषणा गरेका छन्, त्यो गर्न दिन्छ?
अनि अब यो चाहिँ सरकारले के निर्णय गर्छ त्यसपछि भनौँला, किन सरकारले होइन, सरकार पार्टी केशव बडालले जे निर्देशन दियो त्यही सरकारले गर्छ भन्ने कुरो होइन।
यो सरकार पार्टीले चला हो कि होइन? फेरि केशव बडाल भनेको स्थायी समिति सदस्य हो नि त, नेता हो नि त।
होइन, स्थायी समितिको सदस्य हो होइन, त्यहाँ आएका छलफलमा भाग लिन्छ। तर कुरो के हो भन्दाखेरि चाहिँ राज्यले के सोचेर त्यो गतिविधिमाथि नियन्त्रण गरेको छ र के गर्यो भनेदेखि त्यसलाई फेरि अगाडि बढाउने भन्ने कुराको बारेमा मैले जानेको के छ भने, पख्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न तपाईँ।
राज्य र सरकार भने फरक हो, राज्य र सरकार भनेर फरक होला नि त।
पहिलो नम्बरमा वर्तमान संविधानले कुनै पनि विचारलाई नियन्त्रण गर्ने कुरा ठाउँ राखेको छैन। विचार, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति शान्तिपूर्ण ढङ्गले हिंसात्मक गतिविधिको बाटोमा होइन, विध्वंसात्मक बाटोबाट होइन, बम बारुदबाट होइन, विचार र सिद्धान्तबाट शान्तिपूर्ण ढङ्गले विचार सम्प्रेषण गर्ने र आफ्नो विचारलाई जनतामा स्थापित गर्ने, जनताको विश्वास आर्जन गरेर बहुमत ल्याएर सरकार बनाउने समेत अधिकार वर्तमान संविधानमा दिएको हुनाले अन्य गतिविधिमा लागिरहनु पर्ने कुनै जरुरी छैन।
हस्, हुन्छ केशवजी,
म तपाईँको मिडिया मार्फत आदरणीय विप्लवजीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ ती बाटोहरू त्याग्नुहोस्, शान्तिपूर्ण गतिविधिबाट र जनताको अभिमत प्राप्त गरेर तपाईँले चाहेका उद्देश्य प्राप्तिको बाटोमा अगाडि बढ्नुहोस् र अर्को बाटो लिने अवस्था छैन।
हुन्छ केशवजी, अर्ती बाँड्नुभन्दा नि प्रश्नको उत्तर पाउँ है। म फेरि तपाईँको आउँछु। तिनवटा प्रश्न सोधेको थिएँ एकराजी, मैले केशवजीलाई जवाफ दिनु भएन, जवाफ दिनु अनि राख्नुहुन्छ, हाम्रा दर्शकले हेरिरहनु भएको छ कसले के दिने हैसियत राख्छ।
म त अर्ती दिने पनि हैसियत राख्छु के।
मेरो प्रश्नको जवाफ दिने कार्यक्रम हो यो। एकराजीलाई मैले तिनवटा प्रश्न सोधेको थिएँ केशवजीलाई। एउटा चाहिँ के चैत्र मसान्तभित्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गतिविधि नियन्त्रणमा आउला त प्रधानमन्त्रीज्यूले भने जस्तो? प्रधानमन्त्री त सबैको प्रधानमन्त्री हो, तपाईँ हामी सबैको होइन। अर्को प्रश्न सोधेको थिएँ कि संविधानले चाहिँ एउटा राजनीतिक दललाई प्रतिबन्ध लगाउने परिकल्पना गरेका छ, र अर्को पनि प्रश्न सोधेको थिएँ, यदि विप्लवले उसले उहाँको पार्टीले विज्ञप्ति निकाले जस्तो अब केही दिन पछाडि शान्तिपूर्ण आन्दोलन गर्छु भन्नुभएको छ, त्यो अवस्थाको सिर्जना हुन सक्ला अथवा शान्तिपूर्ण आन्दोलन गर्न पाउनु होला भनेर मैले तीनवटा प्रश्न केशवजीलाई महत्त्वपूर्ण प्रश्न सोधेको थिएँ, जवाफ दिनु भएन। फेरि आउँछ तपाईँका केशवजी। एकराजीलाई पहिलो प्रश्न, 2075को यो चैत्र मसान्तभित्र विप्लवको गतिविधि नियन्त्रणमा लिन सकिन्छ?
विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका गतिविधि उसका राजनीतिक गतिविधि हुन्। यदि राजनीतिक गतिविधिभित्र कुनै
अनि बम पड्काउने नि राजनीतिभित्रै पर्छ एकराजी,
उसका राजनीतिक गतिविधि हुन्, यदि कुनै गतिविधिहरू कानुन अथवा संविधान विपरीत छन् भने त्यसलाई रोक्न, त्यसलाई कानुन सम्मत कारवाही गर्न कसैले रोक्दैन, कसैले रोक्दैन।
बम पड्काउनु होइन, राजनीतिक आवरणमा बम पड्काउन पाइन्छ कि पाइन्न?
अहिले पनि खुल्ला छ हरेक कुराहरू। हरेक यस्तो गर्नुहोस्, राजनीतिक आवरणमा आवश्यकता परे बम पड्काउँछन्, पड्काएका पनि हुन्। तर कुरो के भनेदेखि अहिले विप्लवजीले जुन कुराहरू गरिरहनु भएको छ, उहाँले त यो संविधानलाई चित्त नबुझाएर यो संविधानको वैकल्पिक राजनीतिक व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था दिन्छु भनेर उहाँले आन्दोलन गर्नुभयो। उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी नामको एउटा पार्टीको चाहिँ महासचिव हो। उहाँका राजनीतिक गतिविधिहरू नियन्त्रण गर्छु भन्ने कुरा संविधानले परिकल्पना गर्दैन र यो परिकल्पनै नगरेको कुरा चैतसम्म नियन्त्रण गर्छु, वैशाखसम्म नियन्त्रण गर्छु वा एक वर्षसम्म नियन्त्रण गर्छु भन्ने कुरा गलत हो।
होइन,
यो कुरा
विप्लव नेतृत्वको नेकपाले लिएको हिंसात्मक बाटो नियन्त्रण योग्य छ कि छैन?
भनेको हेर्नुहोस्, विप्लवजीलाई अहिलेको सरकारले उहाँको पार्टीलाई हेर्ने दृष्टिकोण के हो? नम्बर एक, यदि राजनीतिक खालको दृष्टिकोण हो भने त्यो नियन्त्रण गर्न पाइँदैन, राजनीतिक ट्रिट गर्नु पर्यो। यदि आपराधिक, तपाईँले भने जस्तै आपराधिक किसिमका क्रियाकलाप हो भन्ने सरकारलाई लाग्छ भने किन नियन्त्रण गर्नु पर्यो? के हरेक भ्रष्टाचारीलाई सरकारले अब भ्रष्टाचार गर्ने नियन्त्रण गर्छ भनेर नियन्त्रण, हरेक भ्रष्टाचारलाई नियन्त्रण गरेर उसले निर्णय गर्नुपर्छ मन्त्री परिषदले? वा कुनै पनि अपराध गर्नेहरूलाई अबदेखि अपराध गर्न यो सरकारले चाहिँ नियन्त्रण गर्छ भनेर क्याबिनेटले मिति यतिमा निर्णय गर्यो भन्नुपर्छ र? पर्दैन नि। एकातिर राजनीतिक यो शक्ति हो पनि भन्ने, अर्कोतिर के भनेदेखि आपराधिक गतिविधि जस्तो गरेर चाहिँ व्यवहार गर्ने, यो वास्तवमा गलत छ। भएको कुरा तपाईँलाई म अर्को कुरा भन्छु। 52 साल फागुन 1 गते माओवादीले त राज्य संयन्त्रमा हिर्काएको थियो, राज्य संयन्त्रमा, राज्यका फोर्सेसहरूमा। अहिले के गरिरहेछ? अहिले त्यस्तो स्थिति त होइन। अहिले त्यस्तो स्थिति नभएपछि म आज एउटा सानो दृष्टान्त तपाईँलाई बताइदिउँ। सिन्धुपाल्चोकका 17 जना विप्लवजीका पार्टीका कार्यकर्ताहरू गाउँ गाउँमा नाचगान गर्दै आफ्नो अभियान शान्तिपूर्ण तरिकाले लगिरहेको स्थिति रहेछ। गत 18 गते जुन दिन यहाँ प्रतिबन्ध लाउने भनियो, त्यही 17 गते दिन उहाँ राति पक्राउ पर्नुभएछ। पक्राउ परेपछि उहाँलाई राजद्रोहको मुद्दा लगाइएछ। राजद्रोहको मुद्दा लाउँदाखेरि गजब लाग्यो मलाई, त्यो हेरेँ। राजद्रोह सम्बन्धी अहिले संविधान र कानुनले के व्यवस्था गरेको छ भन्दाखेरि तीनटा ग्राउन्ड भन्छ। नम्बर 1, यो सरकार, यो संवैधानिक संरचना बल प्रयोग गरेर सेना बनाएर वा अर्धसेना बनाएर बल प्रयोग गरेर त्यसलाई चाहिँ पल्टाउने प्रयत्न गर्छ भने त्यो नियतका साथ त्यो राजद्रोह हुन्छ भनेर कानुनले भन्छ। तर ती 17 जना भाइ बहिनीहरूसँग के बरामद गरिएछ भने, सुन्नुहोस् है, के बरामद गरिएछ भने विप्लवजीले लेखेको महापतनको पुस्तक, जसलाई उहाँले चाहिँ प्रचण्ड राजनीतिक रूपबाट पतन हुनुभयो भन्ने कुरालाई उहाँले संश्लेषण गर्नुभएको छ। त्यसपछि उहाँले माओका सङ्कलित रचनाहरू, त्यसपछि उहाँले विप्लवजीले लेखेको वैज्ञानिक समाजवादका पुस्तक लगायत उहाँसँग भएका झोलाहरू बरामद गरेर यिनले राज्यद्रोह गरे भनेर मुद्दा लगाइएछ। मलाई गजब लाग्यो त्यो। अनि तपाईँले सोध्नुभयो प्रश्न, के विप्लवजीका गतिविधि नियन्त्रण गर्छु भने, यो प्रश्न नै अलि मिलेन कि? अब त्यसो त भन्न मिलेन, मैले तपाईँले प्रश्न गर्ने हो, प्रश्न मिल्ने नमिल्ने कुरा होइन, प्रश्न प्रश्न नै हो, प्रश्न प्रश्न नै हो।
होइन, प्रधानमन्त्रीले के भन्नुभयो भने अब चैत्र मसान्तभित्र चाहिँ विप्लवको गतिविधि नियन्त्रणमा आइसक्छ भन्नुभयो।
किनभने हो प्रश्नकर्ताले सही सोध्नुभयो, प्रश्नकर्ताले सही सोध्नुभयो, तर प्रश्नकर्तालाई प्रश्न सोध्ने जुन वातावरण सरकारले बनायो त्यो गलत छ।
त्यो सन्दर्भमा कसरी गलत छ?
गतिविधि चरित्रमा एउटा राजनीतिक पार्टी हो, राजनीतिक पार्टीका गतिविधि चरित्रमा कसरी नियन्त्रण हुन्छ? ठिक छ, उनले गरेका गतिविधिभित्र हरेक पार्टीभित्र आपराधिक क्रियाकलाप हुँदैनन्। नेपाल कम्युनिस्ट पार्टीका एकजना सदस्यले त बहुविवाह गरेर भागे होइनन्, मन्त्रीले, अनि मन्त्रीले भागे हुन् कि होइनन्?
तर घोषित रूपमा त होइन होला नि, पार्टीको निर्णय गरे नै बहुविवाह गरे होइन होला नि त।
घोषित रूपमा बम पड्काउँछु भनेको छ त विप्लवजीको पार्टीले, कोही देख्नु भएको छ?
अनि गरिराख्नु भएको छ, पार्टीको महत्त्वपूर्ण नेताले जिम्मेवारी लिनु भएको छ बम पड्किसकेपछि।
घोषित रूपले नै देखाउनुहोस् मलाई। नेपाल कम्युनिस्ट पार्टी जसलाई विप्लवजीले नेतृत्व गर्नुभएको छ, उहाँले के भन्नुभएको छ भने सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गरेन,
होइन, विज्ञप्ति निकालेर स्वीकार गरेको छ नि त त्यो दलले।
सरकारले दलालहरूलाई कारवाही, सुन्नुहोस् न हुन्छ, दलालहरूलाई
एकराजी बम पड्काएको जिम्मेवारी विप्लव नेतृत्वको नेकपाले विज्ञप्ति प्रकाशित गरेर होइन, र मिडियामै स्वयं बोलेरै उहाँहरूले स्वीकार गर्नु भएको छ नि त।
त्यस्तो कुरालाई सरकारले जुन ढङ्गले मुखले बोलेर भन्यो नि, पहिला पहिला जङ्गे बोल्यो कि बोल्यो हुन्थ्यो, जङ्गेको मुखबाट कानुन झर्थ्यो। अहिले पनि प्रधानमन्त्रीको मुखबाट कानुन झर्ने रहेछ भन्ने कुरा केबाट देखिन्छ भने जब उहाँले अघिल्लो दिन लुटेराहरूको पार्टी भनेर विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीलाई भन्नुभयो, भोलिपल्ट बिहानै मन्त्री परिषदको निर्णय भनेर भन्नुभयो। जबकि संविधानमा के लेख्छ भने राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइन्न। अर्को ठाउँमा के भन्छ भने, अर्को ठाउँमा भन्छु के भन्छ भने राजनीतिक दल खोल्ने स्वतन्त्रता हुन्छ, स्वतन्त्रतामा पनि बन्देज लाउन सकिन्छ।
हस्,
कुन अवस्था भने केही ग्राउन्डहरू छन्, त्यो अवस्था बाहेक सुन्नुहोस् है, केही अवस्था त्यो अवस्था बाहेक त्यसलाई चाहिँ बन्देज लाउन पाइन्न।
धारा 270 पछिका कुराहरू म पछि ल्याउँछु त्यो।
भनेपछि अहिलेको सरकारले कानुन नबनाइकन मुखले बोलेको भरमा जङ्गे शैलीमा जुन ढङ्गले राजनीतिक दललाई प्रतिबन्ध लगाउँछु भन्यो, त्यो संविधान अहिलेको संविधान विपरीत छ। जबकि विप्लवजीले भन्नुभएको छ यो संविधान हामी मान्दैनौँ, हामी वैज्ञानिक समाजवादको राज्य व्यवस्था ल्याउन हामी जनता समक्ष शान्तिपूर्ण तरिकाले आफ्ना एजेन्डाहरू लैजान्छौँ भनेर विप्लवजीले भनिरहनु भएको छ। तर पनि यही संविधानले दिएको अधिकारलाई पनि उहाँलाई चाहिँ के भन्ने एक्सर्साइज गर्न दिएन।
ल, विश्लेषक नरेन्द्र जङ पिटर, नरेन्द्रजी, सरकारले जे भनिराखेको छ होइन, र अहिले प्रधानमन्त्रीले पछिल्लो समय जे बोल्नुभयो के विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको गतिविधि 2075 को चैत्र मसान्तभित्र नियन्त्रणमा आइसक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
मैले देख्दिनँ।
किन?
सत्ता आफैले बनाएको संविधानको बोझ धान्न सकिरहेको छैन र डराइरहेको छ। एक, म सरकारी नेकपा र विद्रोही नेकपाको बीचको बहसमा भन्दा नि यो सत्ताले कतै आफ्ना असफलताहरूलाई विषयान्तर गर्न, अन्यन्त्र मोड्नको लागि एउटा न्यु चाहिन्थ्यो। त्यो सरकार यति तरिकाले एक वर्ष
त्यो न्यू विप्लव नेतृत्वको नेकपाले दिए, सिर्जना गरिराखेको छ नि त।
होइन यसरी होइन, उहाँले जस्तो कि यसभन्दा पहिला सिके राउत प्रसङ्ग आएको छ, व्हाइट बडी प्रसङ्ग आएको छ, चुडामणि प्रसङ्ग आएको छ, निर्मला बलात्कार केसहरू आएको छ, तमाम किसिमका।
उहाँहरू हिंसात्मक गतिविधि किन गरिरहनु भएको छ?
हामी अन्तर्राष्ट्रिय रूपमा पनि बाबो सम्मेलनमा जो कि चीनले बोलाउँथ्यो हामीलाई त्यहाँ निम्ता आएको छैन। इन्डो पेसिफिक रिजनमा हाम्रो विदेश नीति कतै गएको त छैन भनेर एउटा महाबहसहरू चलिरहेछ। त्यस बेलामा सरकार जो एउटा कुरा सोध्नुहोस्, सरकारलाई कसै गरी पनि आफूमाथि लागेका आरोपहरूलाई विषयान्तर गर्नुपर्ने एकातर्फ थियो।
सरकारको कुरो यहाँ केशवजी हुनुहुन्छ, उहाँको दलको सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको सत्तारूढ दलका नेता हुनुहुन्छ, स्थायी समिति सदस्य हुनुहुन्छ। म उहाँलाई सोध्छु, मैले सोधेको चाहिँ विप्लवजीले गरेको त्यो गतिविधिहरू, बम पड्काउनु, विभिन्न ठाउँमा बम राख्नु, यो हिंसात्मक गतिविधि नियन्त्रण योग्य छ या छैन?
त्यसको लागि सबै संविधानले निर्दिष्ट गरेका कानुन र व्यवस्थाले त्यसलाई नियन्त्रण गर्न सक्दछ। राज्य सत्ताका आफ्नै नीति हुन्छन्। र अनि अर्को कुरा, सत्ताको गणित र छैन, एउटा कुरा,
कुनै पनि राजनीतिक दलले, नरेन्द्रजी, कुनै पनि राजनीतिक दलले राजनीतिक मुद्दाको आवरणमा हिंसात्मक गतिविधि गर्नुहुन्छ या हुन्न?
यदि त्यस्तो छ भने हामीसँग संवैधानिक र कानुनका यस्ता किसिमका प्रचलन छन्, त्यसैबाट नियन्त्रणमा लिन सक्दछ। आफ्ना संवैधानिक बोझहरू उपलब्धिका आडमा टेकेर यो निमित्त कारण चाहिँ अब विद्रोही नेकपा बनेको छ सरकारी नेकपाको लागि, तर अभ्यास चाहिँ के छ भनेदेखि कसलाई जान्छ भन्नुहुन्छ, सिधै संविधानका विरोधीहरूलाई, प्रतिगमनकारीहरूलाई मलजल पुग्ने तरिकाले, जो अब द्वन्द्व व्यवसायीहरूलाई मलजल पुग्ने तरिकाले चिजहरू बनेको छ।
ल हस्, केशवजी कहाँ आउँछु?
त्यो सबै कामलाई त गर्नलाई त यो संविधानले निर्दिष्ट गरेका त्यसैका नियम परिधिभित्रबाट गर्न सकिहालिन्छ नि।
केशवजी, प्रश्न केन्द्रित जवाफ पाउँ है कृपया। ल भन्नुहोस् त, संविधानले पहिलो प्रश्न मेरो के थियो भने 2075 को यो चैत्र मसान्तभित्र विप्लव नेतृत्वको नेकपाको गतिविधि नियन्त्रणमा आउला नआउला के होला, प्रधानमन्त्रीको भनाइअनुसार, दाबी अनुसार आउँछ?
अब यो चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई नै तपाईँले सोध्ने विषय हो, तर मेरो अनुमान के छ भने प्रधानमन्त्रीले बोल्नुको तात्पर्य, तपाईँको प्रश्नको आशय, मेरो अनुमानमा सम्भवतः चैत मसान्तसम्ममा विप्लवजीले कुराकानीमा भाग लिने पनि त हुनसक्छ, होइन? त्यसरी टुङ्गिन पनि सक्छ। र समग्रमा मैले बुझेअनुसार के छ भने हिंसात्मक गतिविधिहरू र बम बारुद पड्काउने कुराहरूलाई राज्यले टोलरेट संसारको कुनै पनि नाउँ गरेको राज्य व्यवस्थाले गर्दैन।
कहिले पनि कुनै पनि बेला गर्दैन। क ख ग यो ऊ त्यो भन्ने कुरो हुँदैन। जहाँसम्म शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने कुरालाई
मलाई एउटा कुरा, एउटा घटना स्मरण गराउन दिनुहोस् त। तत्कालीन झापा विद्रोहीहरूले 2028 सालमा सामन्तलाई नगिडे, शोषकसँग नभिडे, आउँदैन जनवाद, झोली धापेर छमछमी नाचेर भन्दै कोट अनकोट सामन्तहरूको टाउको काट्दै हिँड्नु र तत्कालीन पञ्चायतले त्यो जुन व्यवहार गर्नु भनेपछि पञ्चायती व्यवहार त्यतिखेर सही थियो, टोलरेट गरेका थिएन, असहिष्णु बनाएको थियो, त्यो सही थियो। त्यसो भए यो निष्कर्षमा पुग्नुभयो तपाईँ यतिखेर, होइन?
तपाईँले उठाउनु भएपछि मैले भन्नुपर्छ झापा विद्रोह कुन सन्दर्भमा उठ्या थियो होइन।
होइन, त्यो तत्कालीन पञ्चायतको त्यो शैली ठिक थियो भन्ने शैलीमा निष्कर्षमा आयौँ हामी।
तपाईँले जब त्यो कुरो उठ्याइसकेपछि त्यसबारे मैले बताउन पाउनुपर्छ। प्रश्न के हो भने त्यतिखेरको अवस्था भनेको कति अत्याचार थियो त्यहाँ भन्ने कुरो चाहिँ एउटा कुनै सामन्तकोमा कुनै श्रमिकले मजदुरले काम गर्न गयो, 365 दिन काम पुरा भयो भने वर्षभरि तोकिएको ज्याला 16 मन 20 मन कति पाउने हो त्यो पाउँथ्यो। तर 5 दिन पहिले चाहिँ मेरो खल्तीको 20 रुपियाँ चोर्यो भन्ने आरोपमा निकालिदियो भनेदेखि चाहिँ निकालिदिइसकेपछि चाहिँ त्यो निकालिदिन पाउने, त्यो केही दिनु पर्दैन थियो।
त्यो समस्याको समाधान थियो त,
त्यस्तो अत्याचारको बिचको चाहिँ विद्रोह एउटा पख्नुहोस् न, म भन्दैछु तपाईँ होइन सबै तपाईँले नै बताउने हो भने किन डाकिया नडाक्नुहोस्, होइन भने तपाईँको प्रश्न आएपछि त्यसको जवाफ दिन पाउनुपर्छ, होइन भने नडाक्नुहोस् तपाईँले, होइन सुन्नुहोस्, तपाईँ सुन्नुहोस्।
त्यो समस्याको समाधान थियो। प्रश्न जन्मियो त उत्तरले प्रश्न जन्मिन्छ के? प्रश्नै सोध्न नपाउने नै कहीँ हुन्छ संसारमा? प्रश्नै सोध्न नपाउने नै हुन्छ। त्यो समस्याको समाधान थियो। केशवजी तपाईँले सुन्नुहोस् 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 न,
त्यस्तो स्थिति थियो। त्यस्तो स्थितिमा तपाईँले नाउँ लिनुभएको होइन, तपाईँको भन्दा 1000 गुणा हिम्मत छ हर चिजमा, हर चिजमा।
प्रश्न सुन्ने हिम्मत छैन, प्रश्न सुन्ने हिम्मत छैन। त्यही सुन्नुहोस् न त, सुन्नुहोस् भने क्या, सुन्नुहोस्। त्यतिखेर जुन शैली अप्नाइयो, मान्छेको टाउको गिडियो, त्यो शैली ठिक थियो?
तपाईँ त्यही म बताउँदैछु त, तपाईँ सुन्नुहुन्छ?
ठिक थियो कि थिएन? ठिक थियो कि थिएन?
त्यही बताउँदैछु।
ल
के भन्दाखेरि चाहिँ अत्याचार चरम थियो, व्यवस्था निरङ्कुश थियो, दलीय व्यवस्था थिएन र बोल्ने लेख्ने साहस गर्ने चुन्ने चुन्ने अधिकार थिएन।
हो,
प्रौढ कक्षा पढाइ बापत 3 वर्ष जेल खाने चाहिँ सयौँ हजारौँ थिए होइन। यस्तो अवस्थामा होइन केही मान्छेले विद्रोह गरे हो। त्यही टाइममा पनि केपी ओली र मोहनचन्द्र अधिकारीको टाउको गिडेर क्रान्ति हुँदैन र यो कुरामा पार्टीले पुनर्विचार गर्नुपर्छ भनेर आफ्नो कमिटीमा राख्ने व्यक्तित्व पख्नुहोस्, राख्ने व्यक्तित्व हो, पख्नुहोस् न, म तपाईँको त्यही आउँदैछु।
मेरो प्रश्न त्यता थिएन नि। तत्कालीन पञ्चायतले जसरी दमन गर्यो त्यो ठिक थियो कि थिएन?
त्यस्तो थियो। त्यस्तो स्थितिमा 4-5 जना चाहिँ मान्छे मारिया हुन्, त्योभन्दा कैयौँ गुणा बढी चाहिँ जेल सार्ने न्युमा चाहिँ सुखानीको जङ्गलमा मारिया घटना छन्।
हो, मैले सोध्नु खोजेँ यहीँनिर सुगानीको जेलमा मार्ने गरी पञ्चायतले जुन ढङ्गबाट व्यवहार गर्यो, जुन शैलीले अप्रोच गर्यो, त्यो सम्बोधन गर्ने, त्यो तपाईँहरूको तत्कालीन विद्रोहलाई त्यो ठिक थियो कि थिएन पञ्चायतको?
त्यसले गर्दा चाहिँ तपाईँ पञ्चायती व्यवस्था ढाल्ने, अहिले व्यवस्था ढालेर के ल्याउने हो? अहिले के राजतन्त्र ल्याउने होइन?
प्रश्नको उत्तर पाउन भने, प्रश्नको उत्तर पाउन भने त्यो ठिक थियो कि थिएन पञ्चायतको त्यो शैली?
अहिलेको विरोध पख्नुहोस् न, होइन अहिले के छ? अहिले ढालेर के राजतन्त्र ल्याउने?
मेरो प्रश्न त्यसो, प्रश्न त्यता होइन भने, मेरो प्रश्न कता हो भने तत्कालीन पञ्चायतको जुन
त्यतिखेर त पञ्चायत व्यवस्था ढाल्ने कुरोलाई घोषित नीति थियो, पञ्चायत व्यवस्था ढाल्ने नीति थियो। पञ्चायत व्यवस्था ढाल्नको निम्ति सङ्घर्षका अनेक रूपहरू चालिएको थियो र व्यवस्था ढाल्ने संविधान ढाल्ने। अहिले यो संविधानलाई ढालेर चाहिँ राजतन्त्र ल्याउन खोज्या हो, राजतन्त्र ल्याउन खोज्या हो भने अब सम्भव छैन।
केशवजी, मेरो प्रश्न त्यता होइन भने, मेरो प्रश्न कता हो भने, अब प्रश्न त्यता हुँदै होइन, प्रश्न कता हो भने तत्कालीन होइन, तत्कालीन पञ्चायतले एकैछिन ल फेरि सुन्नुहोस्, लोकतन्त्रमा हरेक सामाजिक असन्तुष्टिहरूलाई सम्बोधन गर्ने विधि लोकतान्त्रिक हुनुपर्छ, यसमा तपाईँ स्वीकार गर्नुहुन्छ?
तपाईँको प्रश्न त्यही पुग्छ, तपाईँको प्रश्नले मान्छेलाई त्यही पुर्याउँछ। बिल्कुल हो, लोकतान्त्रिक हुनुपर्छ
हो, तत्कालीन पञ्चायतले गरे ठिक थियो कि थिएन?
होइन?
तत्कालीन पञ्चायतले गरेको जुन व्यवहार ठिक थियो कि थिएन? उत्तर आएन, फेरि आउँछु ल।
ए बाबा, उत्तर आएन नभन्नुहोस् न, त्यस्तो जाबो प्रश्नको पनि उत्तर नआउने कुरो हुन्छ।
एकराजी आउँदैन के भन्नु ल एकराजी
पञ्चायती व्यवस्थाको विरुद्धमा होइन जेल सार्ने, इलाम जेल सार्ने न्युमा सुखानीमा लगेर 5 जना मान्छेलाई ठाडै पालै पालो गोली हानेर मारे घटनाहरू तपाईँले अब त्यसलाई के स्वाभाविक मान्नुहुन्छ?
रोक्छु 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 ल ल ल, त्यो प्रश्न सोध्या हो क्या,
तपाईँ त्यसको पक्षधर हो? तपाईँ त्यसको पक्षधर देखिनुभयो के होइन?
पक्षधर र विरोधी भन्ने कुरै होइन कि। मेरो प्रश्न के हो भने तत्कालीन पञ्चायतले जसरी सम्बोधन गर्दै थियो त्यो बेलाको विद्रोहलाई अहिले के भइरहेको छ?
त्यो व्यवस्था ढाल्ने कुरा थियो, ढाल्ने अभियानमा अगाडि बढ्यो।
अहिले व्यवस्था ढाल्ने कुरा गरिरहनु भएको छ त विप्लवजी।
अनि ढालेर के ल्याउने त?
अब सोध्नुहोस् न उहाँहरूलाई, सोध्नुहोस् न एउटा ल आउँछ एकराजी, होइन ल्याउन सक्छ, जो कोहीले गर्न सक्छ क्या।
राजतन्त्र ल्याउने? अब संविधान आएको छ, जनताले आफ्नो विप्लव भोलि प्रधानमन्त्री बन्न सक्छन्, चुनावमा आउन सक्छन्, जित्न सक्छन्,
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, यो देशको कोही पनि व्यक्तिले राजतन्त्र ल्याउँछु भनेर पनि आन्दोलन गर्न पाउँछ कि पाउँदैन? पाउँछ नि।
शान्तिपूर्ण पाइन्छ। गरेकै छ नि त, गरेकै छ नि त तपाईँ होइन?
ल अघि एकराजजी भन्दै हुनुहुन्थ्यो काभ्रेमा शान्तिपूर्ण आन्दोलन गर्ने किशोरीहरूलाई किन समात्यो सरकारले?
म भन्दैछु सुशीलजी, यसको मलाई के लाग्छ भनेदेखि विप्लवजीले सार्वजनिक रूपमा यो संविधानले विशुद्ध संसदीय व्यवस्थाको संरचना हो, यो हामी मान्दैनौँ। हामी भनेको वैज्ञानिक समाजवादी राज्य व्यवस्था ल्याउँछौँ, त्यसका लागि लडेका हौँ भन्नुभयो पहिला एजेन्डा।
हो, राज्य व्यवस्था ढाल्ने आन्दोलन रहेछ उहाँको, बुझ्नुहोस् है केशवजी।
यो पख्नुहोस्, सार्वजनिक रूपमा भनेका छन् है यो विप्लवजीले।
केशवजीले बुझ्नु पर्यो।
पख्नुहोस् भने विप्लवजीले सार्वजनिक रूपमा अब हामीले पञ्चायत ल्याउन हुँदैन, अब हामीले विगतमा संवैधानिक राजतन्त्र पनि ल्याउन हुँदैन। अब हामीले यो दलालहरूले चलाएको, एजेन्टहरूले चलाएको, ठेकदारहरूले चलाएको, एनजिओ र आइएनजिओहरूले चलाएको यो भ्रष्टाचारको के भनेदेखि भ्रष्टाचार गर्ने निर्वाचन पद्धति, दलालहरू पुग्ने प्रतिनिधि सभामा त्यस्तो किसिमको न्यायिक भ्रष्टाचार, प्रशासनिक भ्रष्टाचार यो चाहिएन। हामी वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको लागि लड्छौँ भने अब म भन्छु,
हो, यसो भनेर अहिले शान्तिपूर्ण आन्दोलन पो गर्न पाइन्छ त भने अहिलेको संविधानले हिंसात्मक आन्दोलन गर्ने त्यो छुट दिने प्रावधान छ कहीँ?
ठिक हो, म त्यही भन्छु। त्यसका लागि दुईटा तरिका हुन्छन्। यो व्यवस्थालाई बदल्ने विप्लवजीका अगाडि दुईटा तरिका हुन्छन्। नम्बर एक, शान्तिपूर्ण तरिकाले निर्वाचनको माध्यमबाट एउटा हो, अत्यन्त उत्तम र भएपछि राम्रो यही हो। निर्वाचन मत लिने, जनतालाई आफ्नो वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने। अहिलेको संविधानले त्यो बाटो दिँदैन। जसरी संवैधानिक राजतन्त्र संशोधन गर्ने बाटो 47 सालको संविधानले दिन्न थियो, अहिले नेपालको संविधानले संसदीय व्यवस्थालाई संशोधन गरेर वैज्ञानिक समाजवादी व्यवस्था अथवा उत्पादन र वितरणका प्रणाली राज्यको नियन्त्रणमा हुने त्यो र जनताको खास प्रतिनिधिमूलक संस्था हुने त्यो संविधान बनाउन अधिकार निर्वाचनका 275 जना प्रतिनिधिले पनि संशोधन गर्न सक्दैन। नम्बर 2।
त्यसकारण हिंसात्मक बाटो अनिवार्य भयो भन्ने तर्क हो तपाईँको, होइन?
अब दोस्रो पख्नुहोस्, अब दोस्रो त्यो तर्क हो, म भन्दैछु त।
त्यसकारण संविधानले यो दिएन, त्यसकारण हिंसात्मक बाटो अनिवार्य भयो।
अब दोस्रो के भयो भने निर्वाचनको पद्धति राम्रो, त्यो उहाँले ठाउँ पाउनु भएन 47 सालको जस्तो ठाउँ नदिएपछि अब सङ्घर्ष, सुन्नुहोस् है, सङ्घर्ष भन्ने बित्तिकै हिंसात्मक भन्ने हुँदैन। सङ्घर्ष दुईटा तरिकाका हुन्छन्। एउटा हुन्छ शान्तिपूर्ण सङ्घर्ष, अवज्ञा गर्ने, धरना गर्ने, नारा गर्ने, जुलुस गर्ने, सरकारलाई असहयोग गर्ने, शान्तिपूर्ण तरिकाले गर्ने। जब त्यसमा सरकारले हस्तक्षेप गर्छ, जब त्यसमा सरकारले बल प्रयोग गर्छ, जब त्यसलाई सरकारले रोक लगाउँछ, जब त्यसमा सरकारले प्रतिबन्ध गर्छ, इटको जवाब अब विद्रोहीले पनि इटलाई पख्नुहोस् हो अब त्यसपछि त्यो इटको जवाब इटले वा पत्थरले दिन विद्रोही जहाँ कोही बाध्यता हुन्छ।
म अलि स्पष्ट बनाऊ है, सुन्नुहोस्, विप्लवजीले शान्तिपूर्ण आन्दोलन गर्दा कहाँ हस्तक्षेप भइराखेको थियो?
यो संसारको इतिहास हो।
होइन, आज प्रश्नको जवाब पाउन भने क्या त्यतिखेर मलाई एउटा जवाफ दिनुहोस् त, नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा गर्दै सरकारले कहीँ धरपकड गरेको थियो?
अहिले पनि के भयो, मैले प्रश्नको जवाब गरेका छ,
छ तपाईँसँग तथ्य?
तथ्य छ, कतिवटा भनिदिउँ।
भन्नुहोस् दुई चारवटा प्रतिनिधिमूलक।
नम्बर 1, सिन्धुपाल्चोकमा शान्तिपूर्ण तरिकाले आफ्ना कार्यक्रम गर्दा गर्दै 17 जना मान्छेलाई राजद्रोहको केही गरेका छैनन्, केही गरेका छैनन्।
यो त बम पड्काइसकेपछिको कुरो हो, प्रतिबन्ध लागिसकेपछिको कुरो हो।
बम पड्काउने एउटाले देशभरि अनि त्यस्तो लाउन पाइन्छ। नम्बर 1। नम्बर 2, विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीको महिला सङ्गठनकी अध्यक्ष बन्धु चन्द हुनुहुन्छ, अध्यक्ष पार्टीको त्यसको सङ्गठनको, उहाँलाई अछाममा पुलिस अगाडि गएर कार्यक्रम सञ्चालन गरिरहेको बेला शान्तिपूर्ण तरिकाले प्रहरीलाई पनि त्यहाँ अतिथि बनाउँदाखेरि आजभन्दा 25 दिन अगाडि उहाँ नलगाउँदै पहिले उहाँलाई के गरियो भनेपछि ल्याएर मुद्दा लगाइयो।
कहिलेको घटना हो यो? प्रतिबन्ध लगाइसकेपछि हो।
अदालतले उहाँलाई साधारण तारिखमा छोड्यो, फेरि उहाँलाई त्यहाँबाट गेटबाट समातेर नेपालगञ्जमा फेरि एउटा आगजनी मुद्दामा लगाइदियो। नम्बर 2। तेस्रो सुन्नुहोस्, विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीको स्थायी समितिको सदस्य हेमन्त प्रकाश ओली, त्यसका केन्द्रीय सदस्य बसन्त श्रेष्ठ लगायतहरू आफ्ना पार्टीका कार्यक्रमहरू लैजाँदै गर्दा, आफ्ना कार्यक्रमहरू काभ्रेमा प्रचार गर्दै गर्दा गाडीमा चढेको अवस्थामा पक्राउ गरेर ल्याएर उहाँलाई यिनीहरूसँग त बम थियो भनेर सङ्गठित अपराध भनेको कस्तो अपराध हो भने अन्तर्राष्ट्रिय सञ्जाल, मानव अपहरण गर्ने, मुद्राको तस्करी गर्नेलाई लगाउने त्यो कानुन लगाएर मुद्दा लगाइयो।
बम पड्काउने पनि त पर्छ नि,
अब भन्नुहोस्, जब सरकारले बल प्रयोग गर्छ, जब सुन्नुहोस्, जब सरकारले त्यसको चाहिँ के भनेदेखि बल प्रयोग गर्छ भनेपछि विद्रोहीले पनि त्यो गर्छन्।
होइन? बम पड्काउने, सर्वसाधारण घाइते बनाउने, मार्ने, यो चाहिँ के हो?
सकभर मलाई के लाग्छ भने त्यस्तो गर्नु हुँदैन।
म ल
सरकारले नै के गर्नु, त्यो बल प्रयोग गर्न नभएर शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्नुपर्छ र गर्न दिनुपर्छ।
अलिकति केशवजी कहाँ आउँछु।
शान्तिपूर्ण गर्दा गर्दै अनि त्यसपछि त्यस्ता किसिमका आयो भने कानुनहरू प्रयोग गरेर अगाडि।
एकराजीले तथ्यसहित भन्नुभयो, शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा गर्दै पनि प्रहरी धरपकड भएको छ, सरकारले राज्य आतङ्क मचाएको छ। गरे कि
होइन, एकराजीले भन्नुभएको त्यस्तो होइन। एकराजीले के भन्दाखेरि
एकराजीले झुटो किन भन्नुभयो त्यसो भने?
मसँग त तथ्य छ, मसँग म आज मात्रै
होइन, म
के भन्नुभयो त?
बहस गरेर आएको छु त्यो मुद्दामा।
तपाईँको यो तरिका चाहिँ करेक्सन गर्नुहोस् है पाण्डेजी, किन म भन्दैछु त मलाई शब्दै भन्न दिनुहुन्न, अनि फेरि उहाँलाई जवाफ दिन लाउनुहुन्छ।
तरिका यही हो, किन तरिका चाहिँ करेक्सन गर्ने भने? सिधै मलाई सपाट प्रश्न भएपछि जवाब पाइहाल्नु त, ल जवाब पाइहाल्नु,
मलाई बडो अचम्म लाग्छ कि किन तपाईँ एउटा सिनियर मान्छेसँग कुरा गर्दै हुनुहुन्छ कि, त्यसले गर्दा यसो मुख्य कुरो
जवाब पाउँ न कृपया। होइन, सिनियर जुनियर भन्ने लोकतन्त्रमा हुँदैन। तपाईँ मेरो एउटा अतिथि हो, तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँ जवाफदेही हुनुपर्छ, तपाईँ उत्तरदायी हुनुपर्छ हाम्रा दर्शकप्रति। कृपया भन्नुहोस्, जवाब भन्नुहोस्,
जवाफै म गइरहेको छु।
भन्नुहोस् न।
मुख्य कुरो एकराजीले भन्नुभयो भन्दै थिएँ मैले, त्यहीँ रोक्नुभयो तपाईँले होइन। के भन्नुभयो भने वर्तमान संविधानले वर्तमान संविधानलाई अस्वीकार गरेर अगाडि बढ्ने ठाउँ दिएको छैन। त्यसले गर्दा राजतन्त्र फिर्ता नल्याउने भए तापनि विद्रोह गर्न आवश्यक छ भन्नुभयो।
ल, तपाईँले गलत बुझ्नुभयो।
अब यस्तो होइन,
उहाँले के भन्नुभयो भने संसदीय गणतन्त्रलाई फाल्नको लागि अहिलेको संविधानबाट बाटो छैन, त्यस कारणले उहाँले यो गतिविधि गरे हो भन्नुभयो।
म त्यहाँ आउँदैछु त, म होइन होइन
उहाँले गलत व्याख्या नगर्नुहोस् न,
भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
त्यो होइन, मैले सुनेको छु, सामनेमै छु होइन।
गलत व्याख्या नगर्नुहोस् न। एकराजीले मेरै अगाडि भन्नुभएको छ, तपाईँ गलत व्याख्या गरिरहनु भएको छ, म चुप लागेको छु। ल भन्नुहोस्,
तपाईँ फेरि अब रोक्नै मन छ भने नबोलाउनुहोस्, हेर्नुहोस् होइन, पख्नुहोस् न।
एकराजीको बोलेको कुरो गलत व्याख्या नगर्नुहोस्, ल भन्नुहोस्।
एकराजीले भन्नुभएको कुरा मैले पनि सुनेको छु, आम दर्शक महानुभावहरूले सुन्नु भएको छ।
ल अब जवाफ पाउँ।
उहाँले भन्नुभएको नि वर्तमान संविधानलाई स्वीकार गरेर जनमतबाट सरकारमा जाने ठाउँ नभएको हुनाले, त्यसरी जान नमिल्ने हुनाले विद्रोह गर्न आवश्यक पर्यो, किन संसदीय व्यवस्था मान्दैन भनेर भनेपछि चाहिँ अब यो देशमा अब के हतियारको बलले फेरि राज्य सत्ता कब्जा गरेर अनि चाहिँ यहाँ चाहिँ राष्ट्राध्यक्ष बन्ने सपना कसैले देख्नु भएको छ भने कृपया आम जनतालाई, ती नाबालक चाहिँ बालबालिकाहरूलाई, महिलाहरूलाई होइन भ्रममा पारेर अलमल नगराउन र शान्तिपूर्ण बाटोबाट आम जनताको विश्वास आर्जन गरेर भोलि आएर राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, त्यसको निम्ति कहीँ यो संविधानले ढोका बन्द गरेको छैन।
त्यही भने
यो संविधानले पुरै ढोका खोलेको छ, जुनसुकैलाई पनि शान्तिपूर्ण ढङ्गले संविधानभित्र रहेर। तर यो संविधानलाई च्याचुत पारेर अर्को आउने बाटो भने चाहिँ जनतालाई भ्रम दिएर फेरि चाहिँ अब सर्वसाधारण जनतामाथि अलमल बनाउने काम कहीँ कतैले नगर्नुहोस् र एकराजीहरूले पनि त्यस्तो कुरोलाई प्रोत्साहित गर्ने काम नगरिदिन म विनम्रतापूर्वक अनुरोध पनि गर्छु।
तपाईँको एकराजीले भने के हो भने हिजो पञ्चायती व्यवस्था छँदा तत्कालीन मालेले संविधानभित्रैबाट निर्वाचन लडेर सत्ता परिवर्तन गर्न सक्दैन थियो, त्यसकारण हिंसात्मक आन्दोलन गर्नु आवश्यक थियो, बाध्यता थियो भने जस्तै यतिखेर विप्लवजीले आफ्नो वैज्ञानिक समाजवाद स्थापना गर्नको लागि संसदीय गणतन्त्र फाल्नको लागि यो संविधानले अलाउ गर्दैन, त्यसकारण त्यो बाटो हिँड्न बाध्य हुनुभयो उहाँहरूकै शब्दमा भन्नुभएको हो कि?
तपाईँको पनि भनाइ त्यही हो कि क्या हो?
हुनसक्छ, तपाईँलाई के को चित्त दुखाइ भयो र? होइन, हुनसक्छ, मेरो त प्रश्न हो,
त त्यसो भए त्यसो नगर्नुहोस्, किन भन्दाखेरि अब भनेको अब पनि एकदलीय तानाशाही व्यवस्था र पुरै चाहिँ निर्दलीय व्यवस्था र जनताको अभिमत बिनाको व्यवस्थाको परिकल्पनाको निम्ति समय खर्च कसैले पनि नगर्नुहोस्, कसैले नगर्नुहोस्, त्यो सम्भव छैन।
जवाब चाहिँ त्यो पाउन। ल ल नरेन्द्रजी, ल
सम्भव नहुने बाटोमा जनतालाई दुःख दिने काम नगर्नुहोस्।
केशवजीको उर्दी यसो नगर्नुहोस् उसो गर्नुहोस्, गर्नुपर्ने चाहिँ के हो?
आदेशबाट कविता र आदेशबाट कुनै अभिव्यक्ति बौद्धिक समाजले दिँदैन, देखेको कुरालाई सेन्सरहीन तरिकाले राख्दछ। त्यसो हुँदाखेरि उर्दी चाहे सम्मानीय प्रधानमन्त्रीजीको होस् या केशवजीको होस् त्यो अस्वीकार्य गर्दछ। र यो अहिलेको संविधानको अवस्थाले पनि हामीलाई चाहिँ के छ भने निडर तरिकाले नेपाली जनताले सार्वभौम छन्।
मलाई जवाब दिनुहोस् न, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पड्काएको बम यो स्वीकार्य छ?
र एक होइन, मैले स्वीकार्य र अस्वीकार्य विषयमा गर्दैन। अहिलेको विषय तपाईँसँग नै जोड्दाखेरि सरकारी नेकपा र विद्रोही नेकपाको बिचको जुन भाले भिडन्त जो छ अराजनैतिक तरिकाले भयो, राजनैतिक विषयलाई राजनैतिक तरिकाले हल गर्नुपर्दछ विषय यदि राजनैतिक तरिकाले हो भने
प्रश्न फेरि जन्मियो क्या, बम पड्काउनु राजनीतिक हो कि के हो?
बमको पनि राजनीति हुन्छ, बमको पनि दर्शन हुन्छ, त्यो कहाँ कहिले चाहिँ कहाँ चाहिँ लागू हुन्छ त्यो त
अस्ति पड्काएको बमको दर्शन के हो, राजनीति के हो, त्यो राजनीतिक आवरणमा त्यो स्वीकार्य छ कि छैन भन्ने मेरो सवाल हो।
मैले के छ भने कि सिधै तरिकाले एनसेल टावरको विषयमा जो बम पड्किएको छ त्यसलाई मेरो आफ्नो सार्वजनिक अभिव्यक्तिमा पनि यो अस्वीकार्य छ।
हो, अनि नियन्त्रणमा लिनु परेन त गतिविधिलाई?
होइन, नियन्त्रणमा लिनको लागि हाम्रो संविधानले निर्दिष्ट गरेका कानुनहरू जो जो अपराधीहरू छन् उन संविधानका अर्थबाट, राज्य सत्ताको अर्थबाट तिनीहरूलाई लिन सक्ने पर्याप्त कानुनहरू चाहिँ संविधानका आधारमा छन्।
ल हस्,
कुनै पार्टीमाथि प्रतिबन्ध लगाउनु पर्नेको अवस्था चाहिँ छैन।
तपाईँ र एकराजीलाई मैले एउटा आरोप लगाएँ नि, नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टीलाई तपाईँहरू सहयोग गरिरहनु भएको छ, समर्थन गरिरहनु भएको छ, सही हो?
सही कुरा भन्दाखेरि कसैलाई समर्थन
कसलाई मलाई सोध्नुभयो तपाईँले?
दुवैजनालाई आरोप लगाएँ।
कसले, उहाँले भन्नुहुन्छ कि म भन्नु पर्ने?
मैले भनौँ, सत्यको पक्षमा मेरो विवेकले देखेको आन्दोलन र अग्रगमनको बिचमा मैले चाहिँ जसलाई पनि समर्थन गर्दछु, जसलाई अहिले पख्नुहोस् होइन म हुँदै होइन त मलाई तपाईँले भन्दाखेरि पनि रिस उठ्दैन, नभन्दाखेरि।
तपाईँहरू विप्लव पार्टीकै मान्छे हो भन्यो भने रिस उठ्छ कि के गर्छ? ल केशवजी, यस्तै गरी प्रश्न सोद्धा दुईजना रिसाउनु भएको छैन, तपाईँ बेला बेला चरक्क चर्कनुहुन्छ, यो तपाईँको व्यक्तिगत प्रवृत्ति कि नेपाल कम्युनिस्ट पार्टीको दम्ब के हो?
त्यसको जवाब
यो
अब तपाईँलाई त्यस्तो लाग्यो,
आम दर्शकलाई लागिरहेछ।
आम दर्शकलाई केही लागेको छैन। आम दर्शकको बिचमा म पनि जाने गर्छु, भेटघाट हुन्छ, यसरी मात्रै होइन, प्रत्यक्ष भेटघाट हुन्छ।
प्रश्नलाई आलोचनालाई राम्रोसँग सुन्ने सहिष्णु लोकतान्त्रिक शैलीको अपेक्षा छ तपाईँबाट, जवाफ पाउँ त।
तपाईँले कस्तो कस्तो यही हो भन अनि त्यही मात्रै भन्ने हो मैले हो, कार्यक्रमले त्यही हो।
त्यही भन्ने हो, कार्यक्रमै त्यही हो, कार्यक्रमै प्रश्नको उत्तर दिने हो, तपाईँ दिने नदिने?
प्रश्नको उत्तर भनेको वर्तमान संविधान यो देशको 7 दशकदेखि नेपाली जनताले लडाइँ लडेर लिएर आएको संविधानको स्पिरिट विपरीत कोही कतै जानु हुँदैन। शान्तिपूर्ण नगर जाने पर्याप्त ढोका हुँदाहुँदै अशान्तिको बाटो कोही लाग्नु हुँदैन। त्यसलाई बल पुर्याउने गरी कसैले भूमिका निभाउनु पनि हुँदैन।
ल एकराजी, तपाईँहरू त्यो भूमिका निभाइरहनु भएको छ, विप्लव नेतृत्वको अशान्तिपूर्ण बाटोलाई बल पुर्याउने गरी तपाईँहरू त्यो भूमिका निभाइरहनु भएको छ, किन?
मलाई के, म एउटा कुरा भन्न म चाहन्छु। मलाई एउटा कुरा के लाग्छ भने अघिदेखि तपाईँले एउटा कुरालाई फोकस गर्नुभएको छ, त्यो भनेको बमको कुरा। मलाई के लाग्छ, कसैले पनि हतियारको बलमा, बमको बलमा राज्य सत्ता पनि टिक्दैन, विद्रोह पनि सफल हुँदैन। यो मेरो मान्यता हो। हतियारको बलमा, राजनीति र विचारको बलमा राज्य सत्ता पनि टिक्छ, विद्रोह पनि सफल हुन्छ। जब विचारले र राजनीतिले हतियारलाई सञ्चालन गर्छ, जब राज्य सत्ताले नै हतियारलाई चाहिँ के भनेदेखि ठिक ढङ्गले सञ्चालन गर्छ, जब विद्रोहीले पनि विचार र राजनीतिको भरमा हतियारहरू प्रयोग गर्यो भने त्यो सही हुन्छ।
त्यही त हो। यतिखेर यहीँनिर स्पष्ट हो है त, यतिखेर संविधानको यो ठुलो राजमार्गमा हतियारबद्ध आन्दोलन होइन कि जनतामा गएर आफ्ना कुरा राखेर जनताबाट अभिमत ल्याएर जे पनि गर्न सक्ने खुला राजमार्ग हुँदाहुँदै यो चोर बाटोको प्रयोग गर्न विप्लवजी किन उद्धत हुनुहुन्छ भन्ने जिज्ञासा।
हतियार हेर्नुहोस्, बल चाहिन्छ, बल चाहिन्छ। यस्तो भयो, यस्तो भयो। अब यस्तो मलाई के लाग्छ भने यसको सम्बन्धमा राजनीतिमा जब शान्तिपूर्ण बाटोबाट आफू हिँड्दा हिँड्दै जब राज्यले के गर्छ भने बल प्रयोग गर्छ भने बल प्रयोगको जवाफ कसरी दिन्छन् राजनीतिक विद्रोहीहरूले? यो संसारकै इतिहास, नेपालको पनि हामीले देखेको इतिहास मलाई थाहा छ। 52 सालमा सिन्धुपाल्चोकमै राज्य विरुद्धको अपराध मुद्दा अग्निजी हुनुहुन्थ्यो, उहाँलाई लगाइएको थियो। म नै स्वयं त्यो मुद्दामा बहस गर्न गएको थिएँ। आज 23 वर्ष अगाडि, 23 वर्ष पछाडि फेरि म त्यही मुद्दामा म भोलि त्यहाँ बहस गर्न जाँदैछु। त्यहाँ 17 जना नानीहरूलाई, 16 वर्षका नानीहरूलाई राजद्रोह, त्यो पनि विप्लवजीले लेखेको किताब लेखेको भरमा, त्यो किताब उहाँबाट बरामद भएको भरमा त्यसलाई चाहिँ मुद्दा लगाइएको छ। अब के गर्नुहुन्छ भन्नुहोस्? विद्रोहीलाई हतियार बोक्ने, विद्रोहीलाई हतियार प्रयोग गर्ने बाध्य गराउन सरकारले हुँदैन। यसको पहिलो जिम्मेवार सरकार हो। त्यसपछि सरकारले शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्न दिँदा दिँदै विद्रोहीले जब हतियार, जब बलको प्रयोग गर्छ, त्यसपछि आम जनताले उसलाई पनि औँला ठड्याउनुपर्छ, तिमीले किन हतियारको प्रयोग गर्यौ, तिमीले किन बलको प्रयोग गर्यौ। त्यसकारण पहिलो कुरा के हो भने राज्यको व्यवहारमा भर पर्ने विषय हो। राज्यले शान्तिपूर्ण तरिकाले वास्तवमा भन्ने हो भने
होइन, राज्यले त के गरेको थियो भने बम पड्काइसके पछाडिको केही दिन पछाडि प्रतिबन्धको घोषणा गरेन हो।
यहाँलाई पहिलाको कुरा थाहा रहन्छ। सबभन्दा पहिला आजभन्दा मङ्सिरमा हो, त्योभन्दा पहिला केही घटनाहरू भए। केही घटनाहरू भइसकेपछि घटनाका सम्बन्धमा मुद्दा त लगाइयो, धेरै मान्छेहरूलाई मुद्दा लगाइयो। जब मुद्दा लगाइयो अदालतले, सुन्नुहोस्, अदालतले ठहर गरेन।
तर उहाँले धम्की दिनुहुन्थ्यो नि त, हामी सशस्त्र आन्दोलन गर्छौँ, जनयुद्ध जारी छ, धम्की दिनुहुन्थ्यो नि त।
राज्य व्यवस्थाको एउटा संयन्त्र अदालत हो। अदालतले संविधान र कानुनको व्याख्या गर्छ। हामी जब सिस्टम मान्छौँ, सिस्टम मानेपछि अदालतका फैसलाहरू मान्नुपर्छ। अदालतले उहाँलाई पटक पटक के गर्यो, रिहाई गर्यो, फेरि गेटबाट पक्राउ गरियो, फेरि पक्राउ गर्यो।
छिटो आउनु पऱ्यो है, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, छिटो भनिदिनु पऱ्यो। ल
भनेपछि राज्य व्यवस्था भनेको के हो भनेदेखि बन्दुकको बलमा टिक्दैन, राज्य व्यवस्था जनताको बलमा टिक्नुपर्छ। जब जनतालाई राज्यले के भनेदेखि बल प्रयोग गर्छ, जनता फेरि आफूले बल प्रयोग गर्न बाध्य हुन्छन्। त्यस्तो स्थिति नआओस् भन्ने चाहन्छु।
नरेन्द्रजी, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, त्यसो भए गर्ने के त भने दुई खालको विश्लेषण आयो। एउटा चाहिँ के हो भने हिंसात्मक गतिविधि नियन्त्रण योग्य छ, हामी गरेरै छाड्छौँ, जेलमा हालेर भए पनि, विप्लवजीलाई जेलमा हालेर भए पनि नियन्त्रणमा आउँछ यो कुरो भनेर प्रधानमन्त्री बोलिरहनु भएको छ। अर्को कुरो आइरहेछ, विचारलाई जेलमा हालेर त्यो बन्दी हुँदैन, विचार भनेको जेलभित्रै बसे पनि त्यो फस्टाउँछ होइन, गर्नुपर्छ चाहिँ के त्यो टक्कै भन्नुहोस्।
इतिहास भनेको मुर्दाको कथा र चिहानगारीको यात्रा होइन। संसारमै जहाँ पनि भएको छ, युद्ध र शान्तिका बिचमा पनि वार्ता र संवाद नै सबैभन्दा चिजहरू हो। एकातर्फ ब्याक गियरबाट म जान सक्दिनँ भनेर सम्मानीय प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, अर्कातर्फबाट हामी अब चाहिँ के भनेदेखि सिधै आम्ने सामने भयौँ भनेर दुइटै नेकपाहरू, सरकारी नेकपा र विद्रोही नेकपाहरू जुन गइरहेका छन्, यस बेलामा युद्धलाई र द्वन्द्वलाई प्रोत्साहन गर्ने एउटा किसिमको द्वन्द्वका खेतीहरू त लामा समयदेखि भइरहेका छन्। त्यो मलजलहरू गर्ने पनि आफ्नै ठाउँमा छ। यस बेला मेरो विचारमा राजनीतिक विषयलाई राजनीतिक रूपबाट नै जानुपर्ने हल हुन्छ। राज्य फेर्न गएका पख्नुहोस्, फेर्न गएका मान्छेहरू नै जब फेरिसकेपछि, जनताका भोइसहरूलाई चाहिँ म चाहिँ गलत तरिकाले गइसकेपछि, जब एउटा आक्रोश र असन्तुष्ट र आशंका जब पैदा भइसकेपछि मानिसहरू अलग तरिकाले छ, त्यसलाई राज्यको नेतृत्व गर्ने भनेको नवसामन्त र नयाँ राजा र नयाँ श्रीपेचहरू होइनन्।
अनि सरकारले वार्तामा बोलाइराखेको छ त।
उनीहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि अभिभावक भएका नाताबाट विद्रोही पक्षलाई विश्वासमा लिएर जानुपर्छ। राज्यलाई म चाहिँ यो एउटा कुरा तपाईँ दुई अर्को एउटा दृष्टान्त म तपाईँलाई एउटा मात्रै दिन चाहन्छु।
ल ल ल
राज्यलाई तोड्नुपर्छ, राष्ट्रलाई विखण्डन गर्नुपर्छ भन्ने किसिमको विषयलाई चाहिँ राजनीतिक सिन्डिकेटका आधारबाट एक दिन पहिला तपाईँ छोड्नुहुन्छ।
सिके राउतलाई
अर्को कुरा, अहिले यो राजनीतिक केसलाई राजनीतिक रूपबाट हेर्नुपर्छ भन्दाखेरि तपाईँको ऐनाको प्रश्नसँग म सहमत भइनँ। मैले जहिले पनि उत्पीडनको, संसारका उत्पीडनको म विरोध गर्ने मान्छे हो।
मैले प्रश्न लगाएँ, मैले त आरोपै लगाएँ।
होइन, अब होइन
तपाईँहरू दुईजनालाई के आरोप लगायो भने तपाईँहरू नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई तपाईँहरू सहयोग गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, समर्थन गरिरहनु भएको छ भने आरोप लगा, आरोपको खण्डन गर्नुहोस् न। प्रश्न हो, प्रश्न सुन्न पाइँदैन लोकतन्त्रमा।
होइन होइन, संसारमा भइरहेका न्यायपूर्ण आन्दोलनलाई र होइन के भने नवसामन्तहरूलाई समर्थन गर्ने नगर्ने बित्तिकै, यो पार्लियामेन्ट्रियन सिस्टमलाई नगर्ने बित्तिकै के मैले चाहिँ तपाईँले भने जस्तै कि
कसैले ठुलो स्वरले गर्दामा प्रश्नहरू त बन्देज हुँदैन। ल
तर
विप्लव अथवा समथिङ समथिङलाई मैले स्वीकार गर्नुपर्ने?
ए हस्, एकराजी छोटोमा।
अब यस अर्थमा त तपाईँको अहिलेको राज्य सत्ताले, जस्तो केशवजीले पनि भन्नुभयो अहिले, तपाईँलाई त मान्छे सत्ताले भाषा नै के भनेको छ भन्दा यहाँबाट बाहिर जाने बित्तिकै गिरफ्तार गर भनेर तपाईँ उक्साइराख्नु भएको छ।
मलाई के लाग्छ भने होइन, यस्तो भएको छ, म कुनै पनि राजनीतिक दलमा भन्दा पनि म कानुन व्यवसाय वरिष्ठ अधिवक्ता तपाईँले भन्न सक्नुभयो, विप्लवजीको कारणले मुद्दा लागेका प्रत्येक मान्छेहरूको म वकालत गर्दै हिँडिरहेको छु, उहाँको कानुन संविधानको किताब बोकेर म वकालत गर्दै हिँडिरहेको छु।
म त्यसमा सहमत छैन, म पनि छैन।
त्यसकारण म चाहन्छु के भनेपछि राज्यले पनि त्यो स्थिति पैदा गर्न हुन्न, विद्रोही पक्ष पनि वार्ताबाट टाढा जान हुन्न, दुवै पक्ष आएर नमिलेको कुरा के हो? विप्लवजीले वैज्ञानिक समाजवाद भन्नुभएको छ, अहिलेको सरकारका पार्टीले पनि त समाजवाद त भनेको छ त, उन्मुख समाजवाद, समाजवाद र हो वैज्ञानिक समाजवाद र समाजवादका बिचका अन्तरहरू के हुन्?
यसमा त बहसै छैन त।
छलफल, राजनीतिक रूपमा छलफल गरेर एउटा टुङ्गोमा पुग्न जरुरी छ।
ल म केशवजी कहाँ आउँछु। केशवजी सुन्नुहोस् त, अब राजनीतिक मुद्दाहरूलाई छलफलमा ल्याउने र विप्लवजीहरूले उठाएका केही जनजीविकाका प्रश्नहरू छन्, भ्रष्टाचार निवारणका प्रश्नहरू छन्, त्यो त अहिलेको प्रधानमन्त्रीले भनिराखेको कुरो हो नि त, मुद्दा त मिलिरहेको छ कतिपय मुद्दा।
अच्छा,
भनेपछि प्रश्न पुरै सुन्नुहोस् न, भनेपछि त विप्लवजीहरूले जुन कारण उठाएर उहाँहरू अहिले हिंसा गरिरहनु भएको छ त्यो कारण सम्बोधन गर्दैदेखि त उहाँहरू त हिंसै गर्नु पर्दैन, पङ्गु नै बन्नुहुन्न, कुरो सकिहाल्थ्यो नि होइन?
होइन, अहिले भर्खरै आदरणीय नरेन्द्रजीले र आदरणीय वरिष्ठ अधिवक्ताज्यूले भन्नुभएको पछिल्लो स्ट्यान्जाको बारेमा मेरो कुनै खण्डन मण्डन छैन। उहाँहरूले के भन्नुभयो भने वार्ता सोल्युसन हो, द्वन्द्वको खेती गर्नेहरूलाई उत्साहित गर्नु हुँदैन, द्वन्द्वलाई वार्ता र संवादबाट टुङ्ग्याउनु पर्छ र शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरूको भनाइसँग कुनै खण्डन मण्डन छैन। मेरो पनि त्यही सुरुमै मैले भनेको थिएँ कि वार्ताको निम्ति सरकार तयार छ, राजनीतिक विषय राजनीतिक ढङ्गले हल गर्नुपर्छ, तर ध्वंसात्मक बाटोलाई त्याग्नुपर्छ, त्यागेको डिक्लेरेसन गर्नुपर्छ।
होइन, सुन्नुहोस् न केशव, यतिखेर भ्रष्टाचार बढिराखेको हो, अनियमितता भइराखेको हो, जनताले दुःख पाइराखेको हो नि होइन, समाजमा विकृति बढिराखेको छ नि होइन।
होइन, भ्रष्टाचारीहरू यो अवधिमा जति पक्राउ परेका पनि कहिले पनि छैनन्, समाप्त भएको छैन।
त्यो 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 माग उठाएर सुन्नुहोस् न, सुन्नु केशवजी, त्यो माग उठाएर कसैले यो देशमा हिंसात्मक आन्दोलन गर्छ भने त्यो मागलाई पहिला सम्बोधन गरिदिउँ, त्यही देखाएर कसैले हिंसात्मक आन्दोलन गर्नु पाउँदैन।
मैले भने नि त, भ्रष्टाचारीहरू एकपछि अर्को, तपाईँ भन्नुहोस् न, अख्तियार भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँ, त्यहीँको मान्छेलाई आज मुद्दा लागिरहेछ भन्दाखेरि यो 6 महिना यता जति अपराधी भ्रष्टाचारीहरूलाई दण्डित गरेको छ इतिहासमा नेपालमा कहिले भएको थिएन, भएको छ, तैपनि बाँकी छ।
ए
भनेपछि भ्रष्टाचारको अन्त्य
यति ठुलो झुट त बोल्न मिल्दैन केशवजी। व्हाइट बडी काण्ड इतिहासको सबैभन्दा ठुलो रकमको हिसाबले तपाईँले झुट बोल्ने म पर्खिरहने पनि कहीँ हुन्छ?
पढ्नुहोस् न, अब मैले केशव बरालले जीवनमा कहिल्यै झुट बोल्दैन र उनले बोलेको कुरा आजदेखि 44 वर्ष यताका मैले बोलेका कुरामा म प्रत्येक शब्दको म जवाबदेही बोक्न तयार छु र तयार छु।
व्हाइट बडी काण्ड अहिले यतिखेर केशवजी सुन्नुहोस् न, रकमको हिसाबले इतिहासकै सबैभन्दा ठुलो घोटाला व्हाइट बडी घोटाला 4 अर्ब 6 अर्बको, अनि यो तपाईँ अहिले चाहिँ न्यूनीकरण भएको छ, यो भएकै छैन, अनि झुट होइन यो।
त्यसले गर्दा झुट बोल्दैन। त्यसले गर्दा सुन्नुहोस्, त्यो पढ्नुहोस् न, म भन्दैछु, तपाईँ त्यो व्हाइट बडीको विषयमा तपाईँ जीवन बहादुर साई जो आफै पाइलट पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँले जनआस्थामा छापेको कुरा भन्नुहोस्, त्यसको सम्पूर्ण विवरणहरू उहाँले बताउनु भएको छ, नेपाली काङ्ग्रेसकै शेरबहादुरजीकै समूहको।
ए बाबा,
त्यसले गर्दाखेरि चाहिँ व्हाइट बडी काण्डको बारेमा किन विरोध होइन होइन पढ्नुहोस् न, जीवनबहादुर साईले आफैले अगाडि सारेका कुरा पढिदिनुहोस्, तपाईँ हावाको भरमा तपाईँ चाहिँ निष्कर्षमा नपुग्नुहोस् के होइन।
म एउटा पूर्व पर्यटन मन्त्री कुरो किन सुन्ने भने यो देशमा अख्तियार छैन भ्रष्टाचार न्यूनीकरण गर्नको लागि, भ्रष्टाचारको अनुसन्धान गर्नलाई उसले भने सुन्छौँ नि त हामी। मिलेन केशवजी, तपाईँको तर्कै मिलेन, तपाईँको तर्कै मिलेन क्या। जीवन बहादुर साईले के भने भन्ने कुरो मैले भन्ने होइन, यो देशको अख्तियारले के भन्छ, अख्तियारले के भन्छ
अनि उनी त्यो व्हाइट बडीको बारेमा त्यो निर्णय गर्दाखेरिको मन्त्रीले बोलेका कुरा तपाईँ मान्नुहुन्न भने कसको मान्नुहुन्छ?
केशवजी? होइन, व्यक्तिले बोले म किन मानौँ? यो देशको संयन्त्रले के बोल्छ अनुसन्धान गरेर दुधको दुध पानीको पानी किन नगरा भने होइन, दुधको दुध पानीको पानी किन भएन होइन?
अनि हल्लाखोरले के बोल्छन् त्यसको पछि नलागिदिनुहोस् के होइन।
सरकारले गठन गरेको आयोग कहाँ गयो
ती सबै प्रक्रियामा अगाडि बढेको छ र कानुन बमोजिम कोही उम्किन पाउँदैन, अपराध गर्ने जोसुकै भए पनि त्यो दण्डित हुन्छ।
केशवजी? नगरे किनभने यो सरकारले नगरे किन? अहिलेसम्म के हेर बसिरहेको छ? यसलाई किन अहिले डिसमिस किन गरे?
के
सुनकाण्ड कहाँ गयो, चिनीकाण्ड के भयो होइन?
यी सबैका अपराधहरू चाहिँ अहिले जेलमा छन्, कैयौँ कैयौँ मान्छे मुद्दामा छन्।
संसदीय समितिले ऐनबडी काण्डमा संसदीय समितिले दिएको प्रतिवेदनलाई पङ्गु बनाएर 10 दिनमा सरकारले बनायो।
अनि के तपाईँ कसले बनायो? कसले कानुन बमोजिम कारबाही अगाडि बढिरहेको छ, तपाईँले भन्दा हुन्छ?
ठुलो ठुलो स्वरले चिच्याएर असत्य सत्य हुँदैन। ल एकराजी,
होइन, तपाईँको चिच्याहट पनि कुनै अर्थको हुँदैन झुट कुरालाई
प्रश्न हो, प्रश्न हो,
जस्तो जस्तो
साथ दिएर।
प्रश्न हो, उत्तर दिने लोकतान्त्रिक शैली सिकेर आउनुहोस् केशवजी, एकराजी।
जस्तो तपाईँको
ल
तपाईँको भन्दा धेरै लोकतान्त्रिक लडाइँ लड्दै आएको मान्छे हो 44 वर्षदेखि,
जस्तो जस्तो
शैली मिलेन, ल भन्नुहोस् एकराजी,
होइन?
सरकारको कुरा एउटा यस्तो हुन्छ,
शैली आफ्नो आफ्नो हुन्छ, तपाईँको शैली मलाई मन नपर्ला, मेरो
लोकतान्त्रिक शैली हुनु पर्यो। प्रश्न हो,
जस्तो जस्तो
तपाईँलाई मन नपर्ला, त्यो पाइन्छ।
प्रश्न हो एकराजी, होइन? तपाईँ धेरै चिच्याएर कार्यक्रमको निष्कर्ष आउन सकेन। एकराजी भन्नुहोस्,
सरकारले सबभन्दा पहिला दुई तिहाईको सरकार आएको थियो, मान्छेले एउटा अपेक्षा पनि नगरेको होइन, तर स्थिति कहाँ पुग्यो भनेपछि सिन्डिकेट।
कार्यक्रमको अन्त्यतिर छौँ है, छिटो भन्नु पऱ्यो मलाई। अब गर्ने के, एक शब्दावलीमा भनौँ ल,
अब गर्ने भनेको यो
सरकारले के गर्ने, विप्लवजीले के गर्ने, ल भन्नुहोस्।
सरकारले बल प्रयोग जुन खालले गरिराखेको छ राजनीतिक दलप्रति त्यो छोड्नुपर्छ। सरकारले सही ढङ्गले उहाँहरूलाई वार्तामा आह्वान गर्नुपर्छ, एड्रेस गरेर विप्लव समूह अथवा चाहिँ के भने आपराधिक समूह भनेर होइन, विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी आऊ तिमीसँग हामी वार्ता गर्छौँ भनेर औपचारिक रूपमा आह्वान वार्ताबाट हुन्छ त्यो कुराहरू।
उहाँहरूले हिंसात्मक गतिविधि छोड्नुपर्छ, हिंसा छोड्नुपर्छ कि पर्दैन त्योभन्दा अगाडि? होइन, वार्ता अगाडि हिंसा छोड्नुपर्छ कि पर्दैन?
वार्ताबाट हिंसा त सबै छोड्नुपर्छ।
ल ल ल ल पिटरजी अन्त्यमा
पहिला हिंसा है, पहिला सरकारले त्यो दलमाथि लगाइएको प्रतिबन्ध पनि छोड्नुपर्छ, सरकारले जथाभावी पक्राउ गर्ने छोड्नुपर्छ, कुटपिट गर्ने, यातना दिने, बन्दीगृहमा राख्ने कुरा सरकारले पनि छोड्नुपर्छ। विद्रोही पक्षले पनि त्यस्ता किसिमका के भनेदेखि बल प्रयोगका कुराहरू गर्नु हुँदैन र दुवै पक्ष एउटा औपचारिक रूपमा वार्तामा आएर समाधान
ल भन्नुहोस्, छिटो छिटो।
अहमका वक्तव्यहरू दुई पक्षबाट नै आइरहँदाखेरि देश एउटा द्वन्द्वमा जान्छ कि भन्ने किसिमको अत्यन्तै खतरापूर्ण तरिकाको अवस्था छ।
गर्नुपर्छ।
त्यसलाई तोड्नको लागि सहमति र वार्ता र त्यो मात्रै कुरा हो।
ल हुन्छ, छिटो,
तर एउटा कुरा म लास्टमा चाहिँ भन्न चाहन्छु थोरै, सरकारी नेकपामा आफैभित्रमा रहेका समस्या, उहाँ स्थायी समितिको सदस्य हुनुहुन्छ, उहाँले बैठक बस्न पाउनु भएको छैन।
ल हस्।
के यो सिन्डिकेट राजनीतिबाट मुक्त हुनलाई विषयान्तर गर्ने राजनीतिक खेलबाट बच्नुपर्ने हुन्छ।
ल केशवजी, जसले जति जिद्दी गरे पनि गर्ने त्यही हो। हिंसात्मक आन्दोलन पनि छोड्नु पर्यो, गतिविधि पनि बन्द भइहाल्न पर्यो।
दुवै पक्षले।
सरकारले पनि के हो त त्यो विद्रोही समूहको एउटा हुन्छ नि माग, त्यसलाई सम्बोधन गर्ने प्रयास लोकतन्त्रमा लोकतान्त्रिक ढङ्गले नै गर्ने हो। सामाजिक असन्तुष्टिहरूको सम्बोधन तपाईँ जति कराए नि चिच्याए पनि, जति दम्ब जे जे देखाए पनि, त्यो गर्नको लागि तपाईँ जस्तो व्यक्तित्वले पहल गर्नुहोस्।
अनि मैले के कराएर के भने वार्तामै समस्या भएको भनेको छु त।
हाम्रो शुभेच्छा, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता, स्थायी समिति सदस्य केशव बडाल, त्यसै गरी वरिष्ठ अधिवक्ता एकराज भण्डारी र विश्लेषक नरेन्द्र जङ पिटरसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।